नमस्कार, कार्यक्रम चियो चर्चोमा तपाईलाई स्वागत छ। म सीपी लोहिया। हामी चियो चर्चो लिएर हरेक दिन आउने गर्छौं साँझ 7 बजेको समाचार पछि करिब 8 बजेसम्म र यो कार्यक्रममा देशको समसामयिक राजनीतिक गतिविधिको हामी प्रतिबिम्ब तपाईको माझमा प्रस्तुत गर्न खोज्दछौं। कार्यक्रम चियो चर्चोमा पछिल्लो समयको राजनीतिक गतिविधि र आउँदै गरेको प्रदेश सभा र प्रतिनिधि सभाको चुनावको विषयमा हामी कुराकानी गर्दै आइरहेका छौं र आज मसँग कुराकानी गर्नको लागि स्टुडियोमा मैले निम्त्याएको छु बिबेकसिल साझा पार्टीका संस्थापक सदस्य तथा अहिले प्रदेश नम्बर 7 का प्रदेश कमिटी सदस्य हरिश भट्ट। हरिशजी, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद सिपी।
आज बैतडी पुग्नुभयो है?
हजुर, म मेरो घर नै बैतडी भएकाले म पछिल्लो 10-12 दिनदेखि यतै बसिरहेको छु।
अब बिबेकसिल साझा दल पहिला कंग्रेस, एमाले अरू अरू दलहरू मात्र थियो, यो नयाँ अहिले तपाईँहरूले ल्याउनु भयो होइन? भनेपछि यो बिबेकसिल साझा दल कसरी आयो, यो विषयमा के भन्नुहुन्छ?
हजुर, धन्यवाद। बिबेकसिल साझा पार्टी अहिले साबिकको बिबेकसिल नेपाली दल र साझा पार्टीको एकीकरण भएपछि 2 महिना मात्रै यो दलको जन्म भएको छ। यसको आधार भनेको चाहिँ आजभन्दा लगभग 3 वर्ष पहिले बिबेकसिल नेपाली दल निर्वाचन आयोगमा दर्ता भयो। बिबेकसिल नेपाली मञ्च एउटा सामाजिक अभियानबाट र बिबेकसिल नेपाली दलले 3 वर्षसम्म विभिन्न पछिल्लो स्थानीय निर्वाचनसम्म पुग्दासम्म विभिन्न सामाजिक राजनीतिक कामहरू गर्दै आयो र पछिल्लो समय ठिक यो स्थानीय निकायभन्दा अगाडि बीबीसीका पूर्व सम्पादक रविन्द्र मिश्रले पनि नयाँ राजनीतिक दल, वैकल्पिक राजनीतिक दल खोल्नुभयो साझा पार्टी, र विभिन्न जनस्तरबाटको दबाब र हाम्रो पनि सबै मुद्दाहरू एक हुने हुनाले, एक भएको हुनाले हामीले साझा पार्टी र बिबेकसिल नेपाली दल एकै भएर अगाडि बढ्नुपर्छ भन्यौँ र पछिल्लो समय बिबेकसिल साझा पार्टीको रूपमा निर्वाचन आयोगमा दर्ता भएको छ।
अब यो बिबेकसिल साझा पार्टीमा अर्थात् तपाईँ बिबेकसिल नेपाली दलमा कसरी जोडिनुभयो?
म एकदमै धन्यवाद तपाईँलाई मेरो यो प्रश्नको लागि। म चाहिँ खासमा लेखहरू लेख्थेँ पत्रिकामा, पछिल्लो समय नागरिक र कान्तिपुरमा लेखिरहेको थिएँ। लेखहरू लेख्ने हुनाले म सानैदेखि राजनीतिमा पनि रुचि थियो, सामाजिक क्षेत्रमा रुचि थियो। मैले एकपटक के चाहिँ यो सायद 68 सालतिर हो, म 8-9 क्लासमा पढ्थेँ। त्यतिखेर चाहिँ नेपालमा यदि नयाँ काम गर्ने हो, राम्रो काम गर्ने हो भने नयाँ मान्छे आउनुपर्छ, राम्रो काम राम्रो मान्छेले मात्रै गर्न सक्छ, नयाँ काम नयाँ मान्छेले गर्न सक्छ। त्यही भएर राजनीतिमा पनि नयाँ मान्छे, राम्रा मान्छेहरू आउनुपर्छ भन्ने लेख लेखेको थिएँ। त्यसै बेला भारतको दिल्लीमा चाहिँ अरविन्द केजरीवालको आम आदमी अभियान सुरु भएको थियो भने यता पनि वैकल्पिक राजनीतिबारे रविन्द्र मिश्र, बाबुराम भट्टराई लगायतका नेताहरू, विभिन्न पक्षका मान्छेहरूले बोल्न थालेका थिए। त्यसै बेलादेखि बिबेकसिल नेपालीको बारेमा पनि थाहा पाएँ र उहाँहरूले मेरो बारेमा थाहा पाइसकेपछि हामी सम्पर्कमा आयौँ र मैले बिबेकसिल नेपाली दल, तत्कालीन बिबेकसिल नेपाली दलमा कन्टेन्ट लेख्ने र विभिन्न तहबाट सहयोग गर्न थालेँ।
वास्तवमा तपाईँ बिबेकसिल नेपाली दल भनेर डाक्टर गोविन्द केसीको मुद्दालाई उठाएर आउनुभयो होइन, गोविन्द केसीलाई हेल्प गर्ने भन्ने आधारमा आउनुभयो, त्यसपछि बिबेकसिल नेपाली दल भनेर दर्ता भयो।
एकदमै बिबेकसिल नेपालीको पृष्ठभूमि चाहिँ सामाजिक अभियान नै हो। म अलिकति कोट्याउँ तपाईँलाई। यो 64 सालको निर्वाचनपछि शान्ति सम्झौता जनआन्दोलनपछि हामी त त्यहाँसम्म पुग्नुपर्छ बिबेकसिल नेपालीको पृष्ठभूमिमा। त्यस बेला चाहिँ अब नयाँ नेपाल बन्छ, देशमा केही नयाँ हुन्छ भनेर 64 सालको निर्वाचनपछि जनतामा उत्साह छायो। विदेशमा पढ्न गएका नेपालीहरू पनि फर्केर नेपाल आए, अब नयाँ नेपाल बन्दैछ भनेर। तर त्यसपछिका गतिविधिहरूले निराश हुँदै गए, यहाँ फर्केर केही गरौँ भनेर आएका युवाहरू पनि निराश हुँदै विदेश फर्किँदै गएर 68 सालतिर हो सायद यो संसद संविधान सभा विघटन भइसकेपछि सबै विदेशबाट यहीँ देशमा केही गर्छु भनेर आएका मान्छेहरू निराश हुन थाले। त्यही बेला संविधान खोइ, संविधान बनाऊ भनेर संविधान सभाको भवन अगाडि चाहिँ अब यति दिन मात्रै बाँकी छ भनेर कहिले त्यो थाली लगेर संसद भवन अगाडि बजाएर त्यो संविधानलाई झकझकाउने एक किसिमको युवाहरूको, स्वस्फूर्त युवाहरूको माहौल बन्न गयो। त्यसपछि फेसबुक समूह नेपाल युनाइट्स, परिवर्तनका लागि हामी नेपाली एक भन्ने अभियानहरू सुरु भयो र ती नागरिक अभियानहरूबाट बिबेकसिल नेपाली मञ्च भन्ने अहिले सामाजिक र पछि राजनीतिमा जाने, राजनीति नै फोहोर भएका कारणले हाम्रो देशमा यो समस्या आएर हामी युवाहरू, पढे लेखेका युवाहरू, विदेशबाट पढेर आएका युवाहरू, यहाँका बुद्धिजीवीहरू आफै राजनीतिमा होमिनुपर्छ, विकल्प हामी आफै विकल्प बन्नुपर्छ भन्ने लिएर बिबेकसिल नेपाली मञ्च गठन भयो र त्यसपछि त्यसलाई 2071 आएर दलको रूपमा निर्वाचन आयोगमा दर्ता गरेका हौँ।
अब खासमा तपाईँहरू फेसबुकबाट पार्टी गठन गरेर आउनुभयो होइन, फेसबुकले नै चर्चित बनायो बिबेकसिल नेपाली दललाई।
हजुर, त्यो भन्न सकिन्छ। हामीले चाहिँ त्यसलाई चाहिँ म कसरी हेर्छु भने हामीले बिबेकसिल नेपालीमा छँदाखेरि र अहिले पनि हामी मध्यमार्गी समय सापेक्ष दल भन्न रुचाउँछौँ आफूलाई। समय सापेक्ष भनेको अहिलेको युग भनेको प्रविधिको युग हो। अहिले पनि हामीले काठमाडौँमा निर्वाचन लड्यौँ, अब काठमाडौँ बाहिर पनि धेरै ठाउँमा निर्वाचन लड्यौँ, कुनै पनि ठाउँमा हामीले विवेकशील तत्कालीन बिबेकसिल नेपाली या तत्कालीन साझा पार्टी कसैले पनि यहाँ भित्तामा टाँसेको ब्यानर बनाए, ब्यानर टाँसेको, भित्तामा पोस्टर टाँसेको देख्नु भएन होला। किनभने हामी समय सापेक्ष, अहिले त टेक्नोलोजीको युग छ, प्रविधिको युग छ, प्रविधिबाट घर घरमा पुग्न सकिन्छ, मन मनमा पुग्न सकिन्छ भने हाम्रो थोरै समूहले पनि हामी प्रविधिबाट, फेसबुकबाट, ट्विटरबाट, सामाजिक सञ्जालबाट, मिडियाबाट नै हामीले काठमाडौँमा त्यत्रो ठुलो सफलता हासिल गरेका हौँ। त्यही भएर हामी समय सापेक्ष रूपमा चल्नुपर्छ। अहिलेको युगमा गाउँमा गएर भाषण गरेर भनौँ न पर्चा पम्पलेट टाँसेर फोहोर गर्ने होइन, हामी त त्यो समयसँगै चल्न चाहने हुनाले हामी प्रविधिको अधिकतम उपयोग गर्न चाहन्छौँ।
तर पनि तपाईँको अब त्यो प्रसार त जनताको एउटा सर्वसाधारण नागरिकसम्म पुगेन होइन। ठुल्ठुला मान्छेहरू जसले टेक्नोलोजीलाई टच गरेको छ उनीहरूले पढ्न पायो तपाईँका धारणाहरू, तर समाजका सबै मान्छे बुढापाकालाई कसरी पुर्याउने?
हजुर, तपाईँले भनेको ठिक पनि हो। अहिले सबैले फेसबुक, ट्विटरमा, सामाजिक सञ्जालमा सबैको पहुँच पुगिसकेको छैन। हामीले काठमाडौँमा तेस्रो स्थान प्राप्त गऱ्यौँ, स्थानीय निकायमा तेस्रो स्थान प्राप्त गऱ्यौँ, एमाले जित्यो, कङ्ग्रेसपछि हामी तेस्रो स्थानमा थियौँ। हामीले झन्डै 24,000 मत बिबेकसिल नेपालीले पायो भने 14-15 हजारको हाराहारीमा साझा, तत्कालीन साझा पार्टीले मत पाएको थियो। दुइटैको मत जोड्दाखेरि हामी 42-43 हजारमा पुग्छौँ र झन्डै झन्डै हामी दोस्रो स्थानमा पुग्छौँ। त त्यसो हुनाले हामी काठमाडौँमा एउटा शैक्षिक भनौँ न शिक्षित जमात भएर पनि हामीले जित हासिल गर्न सकेनौँ या प्रविधिले मात्रै हामी हाम्रो त्यो सफलता प्रविधिसँग मात्रै जोड्न मिल्दैन। हामी ग्राउन्डमै गएर पनि अभियानहरू गर्छौँ। अहिले पनि हामी देशभरि अहिले 43 जिल्लामा हाम्रो शक्तिशाली सङ्गठन थियो भने एकीकरणपछि साझा र विवेकशीलको एकीकरणपछि बिबेकसिल साझा पार्टी गठन भइसकेपछि अहिले झन्डै झन्डै हामी 70 जिल्लामा हाम्रो सङ्गठन पुगिसकेको छ। त्यसकारण प्रविधि मात्र होइन, ग्रामीण क्षेत्रमा पनि गाउँ गाउँमा पनि म पछिल्लो एक महिनामा फेसबुक ट्विटर नै चलाएन, मैले गाउँको अनुभूतिहरू यहाँका बैतडीका विभिन्न गाउँहरू घुमिरहेको छु, यहाँ विभिन्न क्षेत्रका वर्गका साथीहरूसँग, आमा बुवाहरूसँग भेट गरिरहेको छु। सबै हाम्रा नेताहरू काठमाडौँमा मात्र होइन, सबै नेताहरू गाउँ डुल्ने, गाउँमा अभियान गर्ने हाम्रो चाहिँ यो चलन नै चलाइरहेका छौँ। यसले त्यसकारण प्रविधिलाई उपयोग गरेर, अधिकतम उपयोग गरेर भए पनि आफ्नो कुराहरू राख्न चाहिँ हामी गाउँमा नजाने भन्ने होइन।
कार्यक्रम चियो चर्चोमा छौँ हामी। चियो चर्चोमा आज मसँग कुराकानी गर्दै हुनुहुन्छ बिबेकसिल साझा पार्टीका संस्थापक सदस्य हरिश भट्ट। उहाँ प्रदेश नम्बर 7 का सदस्य पनि हुनुहुन्छ। यो प्रदेश नम्बर 7 तिर अर्थात् यो पहाडी जिल्लाहरूतिर विवेकशील फर्स्ट आउन सक्ने हो भन्नेमा कति विश्वास छ?
म त आफै अचम्मित हुन्छु। आजभन्दा करिब 3 वर्ष पहिले म आफै एउटा +2 पढ्ने एउटा सामान्य विद्यार्थी, मैले बिबेकसिल नेपालीको बारेमा थाहा पाएँ र पछि वैकल्पिक राजनीतिको बारेमा लेखहरू लेख्छु अहिले पनि, र त्यतिखेर लेखिरहेको थिएँ। बिबेकसिल नेपालीमा जोडिसकेपछि म कञ्चनपुरमा बसेर अध्ययनको सिलसिलामा कञ्चनपुरमा हुनाले त्यहाँबाट विवेकशील सुदूरपश्चिममा सुरु भयो। त्यहाँ हामीले सुरु गर्दाखेरि झन्डै झन्डै 1जना, 2जना, 3जनाबाट सुरु गरेका थियौँ र पछिल्लो समय अहिले 3 वर्षपछि आएर स्थानीय निर्वाचन हामीले 3 ठाउँमा सुदूरपश्चिमभरि नै बैतडी, कैलाली र कञ्चनपुर 3 ठाउँमा उम्मेदवारी पनि दियौँ, मेयरमा उम्मेदवारी दियौँ। र त्यसपछि अहिलेको एकीकरण पछिको अवस्था हेर्ने हो भने आफै हामी अचम्मित हुने गरी हाम्रो सङ्गठन विस्तार भइरहेको छ। थुप्रै साथीहरू तपाईँको यो जिल्लामा संयोजक को हो, हामी पनि सदस्य हुन चाहन्छौँ भनेर भनिरहेका छन्। तपाईँ हाम्रो जिल्लामा आइदिनुहोस्, हामी कार्यक्रम गर्छौँ भनिरहेका छन्। हामीलाई पनि तपाईँको पार्टीमा प्रवेश गराउनुहोस् भनिरहेका छन्। तर हामी उहाँहरूलाई के जवाफ दिन्छौँ भने तपाईँ आफै सबैभन्दा पहिले आफैले आफैमा विवेक जगाउने हो, सही गलत छुट्याउने हो, विवेकशील आफूले विवेकशील नागरिक बन्ने हो, त्यसपछि सङ्गठन त बन्दै जाला। र सङ्गठनकै सवालमा भन्ने हो भन्ने पनि अहिले सुदूरपश्चिमका 9 मध्ये 5 जिल्लामा हाम्रो राम्रो सङ्गठन बनिसकेको छ र बाँकी जिल्लामा पनि सङ्गठन बन्ने क्रममा छ। उम्मेदवारीकै हिसाबले पनि आगामी आसन्न चुनावमा हामी कम्तीमा 5 जिल्लामा हाम्रो उम्मेदवारी दिने सोचिरहेका छौँ। त्यसकारण सङ्गठनको विस्तारले हामीलाई एकदमै खुसी तुल्याएको छ। हामी आफै अचम्मित हुने गरी सङ्गठन विस्तार भइरहेको छ।
अहिलेको कुरा गर्दा पनि अहिले अब स्थानीय तहको चुनाव त सकियो, त्यसमा तपाईँहरूले अब काठमाडौँमै 23-24 हजार भोटहरू ल्याउनु भयो होइन, त्यो उपलब्धिको कुरा भयो। अब आउने चुनाव प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा धेरै नेताहरूले तपाईँको पार्टीबाट उम्मेदवारी दिइसक्यो। काठमाडौँमा पनि अब रविन्द्र मिश्र, उज्जवल थापाहरूले उम्मेदवारी दिइसक्नु भएको छ।
हजुर,
उम्मेदवारी दिए पनि जित्ने आश त छैन होला अहिले नै त, होइन?
एकदमै हामी जित्ने आश छैन भन्दा पनि स्पष्ट रूपमा हाम्रो विजय हुन्छ भन्ने हिसाबले नै हामीले पहिलो उम्मेदवारी घोषणा गरेका छौँ। काठमाडौँमै अरू पार्टीहरूले उम्मेदवारी घोषणा गर्न सकेका छैनन्, तर हामीसँग हामीले सुरुमै उम्मेदवारी घोषणा गरेर आफ्ना स्पष्ट उम्मेद्वारहरू,
तपाईँहरूसँग त कार्यकर्ता नेताहरू कम छ नि, त्यसैले सजिलो भयो।
तपाईँले त्यसरी पनि अर्थाउन सक्नुहुन्छ। तर कुरा के पनि हो भने पछिल्लो समय पनि काठमाडौँमा रन्जु दर्शनाको क्याम्पेनमा, किशोर थापाको अभियानमा पनि हामीसँग तपाईँहरूसँग कार्यकर्ता नै छैन भन्ने कुरा हुन्थ्यो। तर हामी कार्यकर्ता बेस्ड पार्टी होइन, हामी चाहिँ एउटा यस्तो सङ्गठन बनाइरहेका छौँ जो सङ्गठनको रूपमा, धारको रूपमा, एउटा मूलधारको रूपमा एउटा सङ्गठन भए पनि त्यसको प्रभाव चाहिँ जनस्तरमा मिडियाबाट होस्, प्रविधिबाट होस् या त्यो भावनाहरू समेटेर, जनभावनाहरू समेटेर होस्, हाम्रो सङ्गठन कार्यकर्ताहरू धेरै नभए पनि मासमा हामी भिजिसकेको हुनाले हामीले स्पष्ट रूपमा अबको जनता भनेको, अबको नागरिक भनेको सचेत नागरिक, विवेकशील नागरिक चाहिँ सङ्गठन हेरेर, दलबल हेरेर भोट गर्दैन। अबको नागरिक भनेको उसको भिजन, उसको मिसन, उसले के गर्न खोजिरहेको छ र सबैभन्दा ठुलो कुरा ऊ कुन पृष्ठभूमिबाट आएको हो भन्ने कुरा हेर्छ। हाम्रा नेताहरू, हाम्रा उम्मेद्वारहरू र हामीहरूको पृष्ठभूमि हेरेर यदि नागरिकले भोट दिन्छ भने हाम्रो विजय अवश्य हुन्छ भनेर नै हामी उम्मेदवारी घोषणा गरेका छौँ र घोषणा गर्ने क्रममा छौँ।
तर पनि तपाईँहरू पनि अरू पार्टी जस्तै भइहाले भन्ने त छ नि होइन समाजमा? जस्तो पार्टीहरूले अर्को पार्टीलाई गाली गर्ने खालको प्रवृत्ति त तपाईँहरूले पनि ल्याउनु भयो नि अहिलेको चुनावदेखि नै।
तपाईँले भने जस्तोमा हामी एकदमै सचेत छौँ, जस्तो कि व्यवहारमा मात्र होइन, विचारले मात्र होइन, यो देशमा जति पनि 200 जति पार्टीहरू, राजनीतिक पार्टीहरू, झन्डै झन्डै 200 पार्टीहरू दर्ता भएका रहेछन्। ती सबैको विधानमा एकदमै राम्रा उत्कृष्ट कुराहरू लेखिएका छन्। हामीहरू चाहिँ साँच्चै नै अब यो चित्र बदल्ने होइन, एकपछि अर्को पार्टी, अर्को पछि अर्को मान्छे ल्याउने होइन, हामी चाहिँ चरित्र बदल्न, चित्र होइन चरित्र बदल्न आएका हौँ। त्यसकारण तपाईँले भने जस्तो हामीमा पनि हाम्रो चरित्र पनि बदलिन सक्ने, हामीमा पनि त्यस्तो व्यवहारमा विचलन आउन सक्ने चुनौती जुन छ त्यसबाट हामी एकदमै सचेत भएर हाम्रो पार्टीभित्र पनि हामीले उत्कृष्ट तीन तरिकाले पार्टी चलाउने गरेका छौँ। पहिलो भनेको सुरुमा हामीले जसरी देशमा तीनवटा विभिन्न मुख्य अङ्गहरू देश चल्छ, हामी पार्टी चलाउँदाखेरि पनि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भनेर छुट्टा छुट्टै तीन अङ्ग पार्टीभित्र हुन्छन् र पछिल्लो एकीकरण पछिको विवेकशील साझा पार्टीमा चाहिँ हामीले अनुशासन कमिटीलाई पार्टीभन्दा बाहिरका पनि अनुशासित विज्ञ मान्छेहरूलाई ल्याएर त्यो कमिटी बनाउने र त्यो शक्तिशाली कमिटी बनाउने राखेका छौँ। त्यसले चाहिँ हामीले चेक एन्ड ब्यालेन्स हुन्छ र हाम्रो विचार अनुसार नै व्यवहार हुन्छ, व्यवहारमा विचलन आउने अवस्था नै हामी आउन दिने छैनौँ भन्ने हाम्रो विश्वास हो।
अब अहिले तपाईँहरूले उठाएका उम्मेदवारहरू त छँदैछन् होइन, कस्ता कस्ता व्यक्तिहरू तपाईँको पार्टीमा आउँदैछन्, कस्ता व्यक्तिहरू छन् अहिले पनि पार्टीमा?
हामी चाहिँ सामाजिक पृष्ठभूमिबाट आएको बिबेकसिल नेपाली दल र विशेषज्ञ विज्ञ अनुभवी व्यक्तिहरूबाट आएको साझा पार्टी एकीकरण भइसकेपछि बिबेकसिल साझा पार्टीमा हामी उमेर, वर्ग, क्षेत्र कुनै पनि रेस्ट्रिक्सनहरू, त्यस्तो अवरोध हामीले राखेका छैनौँ। हामीसँग मुख्यतया जोडिने भनेका युवा, विज्ञ र बुद्धिजीवी मान्छेहरू हुन्। तर त्यति भन्दा भन्दै हामी गाउँको मान्छे, गाउँको कुरा, गाउँको वस्तुस्थिति नबुझेको या बुझ्न नचाहने चाहिँ होइन। हामीसँग काठमाडौँमै अहिले हाम्रो केन्द्रीय समितिमा झन्डै 34 जनाको केन्द्रीय समितिमा आधा जति 17-18 जना जति 40 वर्षभन्दा कमका छन् भने हामीसित 21 वर्षको उमेर समूहदेखि 63 वर्षको उमेर समूहसम्मका नेताहरू केन्द्रीय समितिमा छन्। हामीसँग एउटा बैतडीको विकट गाउँमा जन्मेको मान्छेदेखि रौतहटको विकट गाउँमा जन्मेको एउटा मधेसी समुदायको मान्छेदेखि विकसित भनिएको काठमाडौँको मान्छेसम्म हामीसँग। त्यसकारण बुद्धिजीवी, पढे लेखेका सबै किसिमका मान्छेहरू हाम्रो पार्टीमा आउन सक्छन्। बिबेकसिल साझा पार्टी बिबेकसिल नागरिक, विवेकशील सोच राख्ने, प्रगतिशील सोच राख्ने मान्छेहरूको साझा मञ्च हो यहाँ चाहिँ। र हाम्रो उम्मेद्वारहरूको सवालमा भन्नुहुन्छ भने हामीले उत्कृष्टतामा हाम्रा पार्टीका मूल्य मान्यताहरूमध्ये उत्कृष्टता, पारदर्शिता, उत्कृष्टता प्रमुख हो र उत्कृष्टता भनेको हामी हाम्रो पार्टीभन्दा बाहिर पनि उत्कृष्ट मान्छे छ भने हामी त्यसलाई पनि समर्थन गर्छौँ या उसलाई आफ्नै पार्टीले समर्थन गरेर उम्मेद्वार बनाउँछौँ या उत्कृष्ट उम्मेद्वार हाम्रोभन्दा उत्कृष्ट उम्मेद्वार कहीँ बाहिर छ भने पनि त्यसलाई हामीले समर्थन गर्ने निर्णय गरेका छौँ। त्यसरी अगाडि बढिरहेका छौँ।
अब अहिलेको स्थानीय तहको चुनावमा तपाईँले पाएका भोटहरूलाई कसरी मूल्याङ्कन गर्नुभएको छ तपाईँले?
अघि न अनौपचारिक कुराकानीमा मैले हजुरसँग भने, हामी जसरी काठमाडौँ उपत्यकामा साझा र विवेकशील छुट्टा छुट्टै चुनाव लड्दाखेरि पनि जुन तहको सफलता मिल्यो, बिबेकसिल नेपाली दल तेस्रो स्थानमा आयो र साझा पार्टीले झन्डै झन्डै 14-15 हजार भोट प्राप्त गरेर चौथो स्थानमा आयो। हामी तेस्रो र चौथो दलको एकीकरण भइसकेपछि हामीले त्यो भोटहरू जोड्ने हो भने हामी झन्डै झन्डै दोस्रो स्थानमा पुग्छौँ।
त्यो त एउटा क्षेत्रको कुरा भयो, एकजना आकर्षक महिलालाई उठाउनु भएको थियो नि तपाईँले त्यो ठाउँमा, त्यसैले आएको भोट होइन त्यो।
तपाईँ त्यस्तो भन्न सक्नुहुन्न। खासमा एउटा त्यो वैकल्पिक राजनीतिले पाएको भोट थियो। तपाईँ कसरी पनि मूल्याङ्कन गर्नु त्यो कुरालाई भने रन्जु एउटा 21 वर्षको रन्जु दर्शना 21 वर्षको युवा युवतीले पाएको भोट र एउटा विज्ञ पूर्व सचिव, नेपाल सरकारको पूर्व सचिव एउटा विज्ञ मान्छे किशोर थापा सरले पाएको भोट झन्डै झन्डै बराबरी छ। त्यो चाहिँ वैकल्पिक राजनीतिले पाएको भोट हो। त्यो कुनै व्यक्तिले, उमेर समूहले या आकर्षणले पाएको भोट भन्न मिल्दैन। यदि त्यसै कारण तर हामी त्यसलाई कसरी पनि अर्थाउन सक्छौँ भने साँच्चै हामी वैकल्पिक सोच राख्ने, सकारात्मक सोच राख्ने मान्छेहरू एकै दिशातर्फ उन्मुख भयौँ, एकैतिर लाग्यौँ भने पक्कै पनि जनताको अपेक्षा भनेको वैकल्पिक राजनीति, सुसंस्कृत राजनीति नै हो भन्ने त्यहाँबाट प्रमाणित भएको छ।
अब भविष्य कस्तो होला तपाईँहरूको, यो बिबेकसिल साझाको भविष्य कस्तो होला भन्ने लागिरहेछ?
बिबेकसिल साझा पार्टी पछिल्लो 2 महिनामा एकीकरण भइसकेपछि, बिबेकसिल साझा पार्टीको गठन भइसकेपछि हामीले राखेको लक्ष्य भनेको आसन्न निर्वाचनमा राष्ट्रिय पार्टी बन्ने, थ्रेसहोल्ड पार गरेर राष्ट्रिय तहको पार्टी आफूलाई बनाउने र त्यसपछिको अर्को 2078मा आउने निर्वाचनमा हामी देशको प्रमुख शक्ति बन्ने, देशको एउटा प्रमुख शक्ति बन्ने हामीले लक्ष्य राखेका छौँ। त्यसको स्पष्ट आधार के हो भने जसरी वैकल्पिक राजनीतिका अभ्यासहरू हुँदै आए विभिन्न समयमा 46 सालदेखि नै वैकल्पिक राजनीतिका अभ्यासहरू थुप्रै हुँदै आए, तर ती 1 वर्ष 2 वर्ष पनि टिक्न सकेन। पछिल्लो समय पनि नयाँ शक्ति, विभिन्न शक्तिहरू भनेर अभ्यासहरू भए, तर किन टिक्न सकेनन् भने ती कुनै वैचारिक धरातलमा भन्दा पनि कसैबाट कसैको बदला लिन, कसैबाट विरक्त भएर, कसै केही चिजबाट विरक्त भएर, कसैबाट विभक्त भएर आएका थिए। तर हामी एउटा सामाजिक अभियानबाट वैकल्पिक चेतना बोकेर आएको पार्टी भएको हुनाले बिबेकसिल साझा पार्टीको भविष्य उज्जवल छ। हामी आसन्न योभन्दा अर्को निर्वाचनमा अहिले राष्ट्रिय पार्टी बनेर अर्को निर्वाचनमा देशको प्रमुख शक्ति बन्ने आधार छ। र हाम्रो दीर्घकालीन लक्ष्य भनेको एउटा पार्टी सरकार, पार्टी राम्रो पार्टी बनाउने र सरकार चलाउने मात्र होइन। हामी अबको 20 वर्षपछि बिबेकसिल साझा पार्टी टुक्रिएको हेर्न चाहन्छौँ। त्यसको मतलब हामी एउटा बिबेकसिल पार्टी सत्तामा होस्, अर्को बिबेकसिल पार्टी विपक्षमा होस् भन्ने चाहन्छौँ। त्यो भनेको हामी यो देशका नागरिकहरू विवेकशील हुन् र हाम्रो सरकार हितकारी होस्, कल्याणकारी सरकार होस् र राज्य हितकारी होस् भन्ने चाहन्छौँ। र यो देशमा हुने हरेक संगठन, हरेक राजनीति विवेकशील हुन्। हामी सत्ता पक्ष र विपक्ष दुवै विवेकशील हुने राजनीति गर्न चाहन्छौँ।
यो लक्ष्य त एउटा खतरा राख्नु भएको रहेछ है, यो चुनावमा हामी थ्रेसहोल्ड पार गरेर राष्ट्रिय पार्टी बन्ने र 78मा पहिलो बन्ने भन्ने धेरै ठुलो भएन तपाईँहरूको यो सोच लक्ष्य?
त्यो हजुर, तपाईँले भने जस्तै महान मान्छेहरू के भन्छ नि, शङ्का गर्नेहरू भोक भोकै मर्छन्, काम गर्नेहरू हिमाल चढ्नेहरू सफलता प्राप्त गर्छन् भने जस्तै हामीहरू शङ्का, आफूप्रति नै शङ्का गर्ने, अर्काप्रति शङ्का गर्ने काम गर्दैन। हामी स्पष्ट लक्ष्य राखेका छौँ। हामीले पछिल्लो समय फेरि दोहोऱ्याउन चाहन्छु, काठमाडौँको नतिजा धेरैका लागि होइन, हामी आफ्नै लागि पनि अनपेक्षित थियो। त्यही किसिमले हामीले अहिले ठुलो लक्ष्य राखेका छैनौँ। अहिले आसन्न निर्वाचनमा हाम्रो पार्टी गठन भएको 3 महिना पनि भएको छैन। यो समयमा हामी आफूले राष्ट्रिय पार्टीकोमा उभ्याउन चाहन्छौँ, थ्रेसहोल्ड पार गरेर एउटा राष्ट्रिय पार्टीको रूपमा स्थापित हुन चाहन्छौँ र त्यसपछिको अर्को निर्वाचनमा स्पष्ट हामी हाम्रो कामले देखाउनेछौँ। त्यो अहिले भनेर होइन, स्पष्ट अर्को निर्वाचनमा हामी प्रमुख शक्ति भएको देखिनेछ।
हरिशजी, अब तपाईँलाई यस्तो लाग्दैन अहिले जनता कोही काङ्ग्रेस, कोही एमाले, कोही माओवादी लगायत राप्रपा यसरी यसरी सदस्यता लिएर बसिरहेछ, बाँकी जनता कति होला र हामीसँग आउने भन्ने लाग्दैन तपाईँलाई?
मलाई पटक्कै त्यस्तो लाग्दैन। हेर्नुहोस्, अहिलेका पछिल्ला गठबन्धनहरू बनेका छन्, पछिल्लो कम्युनिस्ट एकता छ, त्यसलाई हाम्रो पार्टीले सकारात्मक रूपमा पनि लिएको छ। देशमा गठबन्धन हुनु, एकीकरण हुनु राम्रो कुरा हो, सङ्गठित हुनु राम्रो कुरा हो। तर पछिल्लो जुन तरिकाले हिजो मात्रैको घटनाले पनि प्रश्न पारिसक्यो कि जुन गठबन्धनहरू बने यी गठबन्धन होइनन्, यो त स्पष्ट रूपमा सत्ता प्राप्त गर्नका लागि बनेका सिन्डिकेट हुन्। अधिकार, सत्ताको अधिकार, सत्तामाथि, राज्य सत्तामाथि कब्जा गर्न बनेका सिन्डिकेट हुन्। नत्र यत्रो ठुलो कम्युनिस्ट आन्दोलन किन टुटी टुटी टुटफुटमा गएर पनि अहिले यो गठबन्धनको चेतना आएको होला त, एकीकरण किन नभएको होला त? त्यो भने यो सिन्डिकेटहरू अहिले त तपाईँले चाहिँ भन्नुभयो कङ्ग्रेस छ, एमाले छ गाउँमा भन्नुभयो, म त कङ्ग्रेस, एमाले, राप्रपा केही पनि देख्दैन। ती सबै चाहिँ यो देशमा चाहिँ अब दुईटा मात्रै शक्ति छ, एउटा विवेकशील शक्ति जोसँग सशक्त आफ्नो चेतना छ, आफ्नो विचार छ, र एउटा विवेकशील शक्ति आफ्नो विवेक प्रयोग गर्न सक्छ र अर्को अविवेकशील शक्ति। र अहिले गठबन्धनका रूपमा भन्ने हो भने यो देशमा अब तीनवटा शक्ति मात्रै, राजनीतिक शक्ति मात्रै म त देखिरहेको छु। एउटा लोकतान्त्रिक गठबन्धन बनिसक्यो, अर्को वाम गठबन्धन बनिसक्यो र त्यसको वैकल्पिक गठबन्धन जो विवेकशील साझा पार्टीले नेतृत्व गर्छ। त्यही भएर काङ्ग्रेस एमालेमा पार्टीमा राप्रपामा रुमल्लिने मान्छे भन्दा पनि अब शक्तिमा, विचारमा, व्यवहारमा, विचारभन्दा पनि व्यवहारमा हेर्ने नागरिकहरू यो देशमा भएकाले अब स्पष्ट अविवेकशील शक्तिहरूले होइन, विवेकशील शक्तिहरूले जित्छन् र विवेकशील साझा पार्टीले त्यसको नेतृत्व गर्छ।
हरिशजी, तपाईँले अब यो भनिरहँदाखेरि तपाईँको कुरा म पुरै नकाटु र सिन्डिकेट हो यो वाम घटकहरूको भन्ने कुरा गर्नुभयो सत्ता कब्जा गर्नको लागि। मानव यो सिन्डिकेट नै हो भने पनि यो घटकले जित्यो, यो तालमेलले जित्यो र अहिले 2/3 ल्याएर सरकार चलायो, 5 वर्षसम्म चल्यो भनेपछि त राम्रो काम गर्यो भने जनता त उनीहरूसँगै हुन्छन् नि। तपाईँहरूको विवेकशील मान्छे पनि त्यही जान्छन्, राम्रो काम गर्नेसँग त जनता नजिक भइहाल्छ नि अटोमेटिक।
एकदमै राम्रो प्रश्न गर्नुभयो। यदि यही अहिले बनेको भर्खरको वाम गठबन्धन, अब त्यसलाई गठबन्धन त कसरी भन्ने, त्यो गठबन्धनको
चुनावी तालमेल भनौँ हामी।
एउटा शक्ति बाहिरिसकेको छ त्यो गठबन्धनबाट पनि, तर र बिस्तार बिस्तारै यो गठबन्धन बन्नै सक्दैन, टिक्नै सक्दैन र एकीकरणसम्मै पुग्दैन भन्ने हाम्रो विश्लेषण हो। तर ठिक छ, हजुरले भने जस्तै उहाँहरूले गठबन्धनसम्म वाम गठबन्धनले या लोकतान्त्रिक गठबन्धनले जुन गठबन्धनले पनि जितेर 2/3 ल्याएर आयो र आफ्नो राम्रो सरकार चलायो भने हाम्रो पनि लक्ष्य त्यही हो, त्यसपछि हाम्रो कामै रहँदैन। तर हामी यो अपेक्षा गर्न सक्दैनौँ। हामी धेरै पटक ठगिसक्यौँ, धेरै पटक होइन, पटक पटक ठगिसक्यौँ। कहिले कम्युनिस्ट एकताको नाममा, कहिले वाम एकताको नाममा, कहिले प्रगतिशीलताको नाममा हामी धेरै पटक ठगिसक्यौँ। अब अघिल्लोको कुरा दोहोऱ्याउने हो भने पनि यी सबै लोकतान्त्रिक पनि होइन, वाम पनि होइन, यो सबै अविवेकशील गठबन्धन हो र यो गठबन्धन सत्ता प्राप्तिको लागि हो। अब एउटा न एउटा गठबन्धन पार्टीले त सरकार बनाउला, सरकार पनि चल्ला, तर फेरि पनि केही हुनेवाला छैन जबसम्म जनताले अब चित्र होइन चरित्र बदल्लान्। अहिले प्रधानमन्त्री भएको मान्छे बदलेर अर्को प्रधानमन्त्री आउला, त्यो प्रधानमन्त्रीको फोटो बदलेला, चित्र बदलिएला, तर यिनीहरूको चरित्र जबसम्म बदलिँदैन, नेतृत्वको चरित्र नबदलेसम्म देशको परिस्थिति बदलिँदैन। त्यसकारण अब हामी चरित्र, चित्र होइन चरित्र बदल्ने पार्टी बनाउँदैछौँ, त्यस्तो किसिमको माहौल बनाउँदैछौँ।
तपाईँले भन्नुभयो नि अरू पार्टीहरूले यदि राम्रै काम गर्यो भने हामी त पछि पनि हट्न सक्छौँ भनेको तपाईँहरू अब राम्रै काम भइराख्यो भने त राजनीति नगरे पनि हुन्छ भन्ने पक्षमा हो।
एकदमै एकदमै हामी त्यही पक्षमा हो। यदि काम ठिक मान्छेले ठिक समयमा ठिक काम गरिराख्यो भने त विकल्पको कुरै आउँदैन नि। वैकल्पिक राजनीतिको बहस जुन किसिमले चलिरहेको छ, तपाईँहरूले अहिले देशमा जुन वैकल्पिक राजनीतिको बहस हामी सुन्दैछौँ, पढ्दैछौँ, त्यो किन उठ्यो होला त? अहिले राजनीति गर्ने मान्छेले राम्रो राजनीति गर्दैन, शिक्षकले राम्रोसँग पढाइदिएन, शिक्षकले स्कुलमा राजनीति गर्न थाल्यो, नेताले माफियाहरूसँग गठबन्धन गर्न थाल्यो, मेडिकल कलेजहरू खोल्न थाल्यो, व्यापार गर्न थाल्यो। नेताले व्यापार गर्ने होइन, नेताले त राजनीतिलाई नै व्यापार बनाउने होइन। विशुद्ध राजनीति भनेको त सेवा हो, राजनीति पेसा होइन सेवा हो भन्ने कुरा पुरै बिर्सिसके अहिलेका नेतृत्वहरूले। त्यही भएर तपाईँले भने जस्तो कुरा मलाई पटक्कै लाग्दैन।
अब तपाईँहरूले पनि त अब अर्कोतिर पेसा गरिराख्ने, एउटातिर राजनीति अब वैकल्पिक शक्तिको रूपमा हामी एउटा विकल्पको रूपमा मात्र राजनीति गर्छौँ भनेर गरिराख्नु भएको छ नि होइन?
हजुर
भनेको अब त्यही होइन भने व्यापार पनि एकातिर गरिराख्यो अनि राजनीतिमा संलग्न, तपाईँले त त्यसको विरोध गर्नुभयो त अहिले।
होइन, मैले भनेको राजनीतिलाई नै व्यापार बनाउने, राजनीतिलाई नै व्यापार बनाउने, राजनीतिलाई नै पेसा बनाउने अहिलेको चलन छ। हामी केमा विश्वास गर्छौँ भने हाम्रा नेताहरू, हामी विवेकशील साझा पार्टीसँग जोडिएका सबै अधिकतम मान्छेहरू तपाईँले हेर्नुभयो भने, उनीहरूको पृष्ठभूमि हेर्नुभयो भने उनीहरूसँग आफ्नो कमाई खाने रूपमा छुट्टै पेसा छ। कोही विभिन्न जागिरबाट अवकाश प्राप्त हुनुहुन्छ भने कसैको छेउमा राजनीतिभन्दा बाहिर आफ्नो छुट्टै व्यापार छ, कसैको पसल छ, कसैको छुट्टै आफ्नो किसिमको स्वरोजगार छ। हामी उद्यमशीलतालाई प्रोत्साहन गर्न चाहन्छौँ। उद्यमशीलता हाम्रा मूल्य मान्यताहरूमध्ये प्रमुख मूल्य मान्यताहरूमध्ये पर्छ। हामी के चाहन्छौँ भने हरेक राजनीति गर्ने मान्छेले राजनीतिलाई सेवाको रूपमा मात्र ल्याओस्, जति समय उसले राजनीतिलाई दिन्छ त्यो सेवाको रूपमा देओस् र उसको आफ्नो काम, आफ्नो छुट्टै कमाई खाने काम, उसको जीवन धान्ने काम चाहिँ छुट्टै अर्कै काम, उसले उद्यमशीलता स्वरोजगारताको काम गरोस् भन्ने हाम्रो धारणा हो।
अब बैतडीमा विवेकशीलतिर आकर्षित कति मान्छे हुँदैछन्? तपाईँ बैतडीकै युवा हो।
हजुर, म बैतडीमा जन्मे र सुदूरपश्चिमकै तराई कैलाली कञ्चनपुरमा हुर्केको मान्छे, बैतडीमै जन्मे हुर्केको मान्छे हो। र अहिले मैले पछिल्लो पटक काठमाडौँमा रन्जु दर्शनाको क्याम्प अभियानदेखि सुदूरपश्चिममा अब कैलाली, कञ्चनपुर र बैतडीको स्थानीय निर्वाचनको निर्वाचनपछि पछिल्लो समय लामो समय बैतडीमा बस्न पाएको थिएन। अहिले बैतडीका विभिन्न ठाउँहरूमा जाँदाखेरि जहाँ पनि यति धेरै व्यस्त हुन पुगेको छु, यति धेरै मान्छेहरूले कुरा गर्न चाहेका छन्, बुझ्न चाहेका छन् कि अब मैले धेरै पूर्व तयारी नगरिकन पनि अब पर्सि 30 गते हामीले पाटनमा प्रदेश संयोजक र केन्द्रीय सदस्य तथा प्रदेश संयोजक गोपाल हमालको उपस्थितिमा बैतडीमा पनि हाम्रो संगठन विस्तार गर्दैछौँ। त्यही भेलाबाट, पाटनमा हुने त्यही भेलाबाट बैतडीमा हाम्रो सम्भावित उम्मेद्वारहरू पनि हामी बाहिर ल्याउनेछौँ र बैतडीमा पनि हाम्रो उम्मेदवारी हुनेछ। प्रत्यक्षतर्फ प्रदेश र केन्द्रीय संसदीय निर्वाचन के अरे उसका लागि पनि प्रतिनिधि सभाको निर्वाचनका लागि पनि हाम्रो उम्मेदवारी हुनेछ। र संगठन विस्तारको मामलामा अहिले पाटन नगरपालिका, यो मेलौली नगरपालिका र यता सिगास गाउँपालिका हाम्रो संगठन छ र बिस्तारै यही एक महिनाभित्र निर्वाचनभन्दा अगाडि नै हाम्रा संगठन सञ्जाल पनि विस्तार हुँदैछ, उम्मेदवारी पनि दिँदैछौँ। र बैतडीमा विशेष गरी खास गरी म आफै बैतडीको भएको हुनाले बैतडीमा पाएको यो सफलता, यहाँ पाएको यो मायाले चाहिँ एकदमै उत्साहित बनाएको छ।
हामी कार्यक्रमको अन्तमा छौँ। रेडियो निंगलाशैनी सुनिरहनुभएका श्रोतालाई तपाईँको के मेसेज छ?
सम्पूर्ण नेपाली दाजुभाइ, बैतडीवासी आमा बुवा, दाजुभाइ बहिनीहरूलाई आसन्न निर्वाचन आउँदैछ। मैले अघि नै भनेको कुरा, अबको युग भनेको चित्र बदल्ने होइन, चरित्र बदल्ने युग हो। हामी चरित्र बदल्ने अभियानमा छौँ, हामी विकल्प बन्ने अभियानमा छौँ, हामी आफै विकल्प बन्ने अभियानमा छौँ। त्यसकारण अबको आसन्न निर्वाचनमा तपाईँहरू विवेकशील शक्ति र अविवेकशील शक्ति, विवेकशील व्यक्ति र अविवेकशील व्यक्ति छुट्याएर आफू विवेक प्रयोग गरेर सहीलाई सही र गलतलाई गलत भनेर आफ्नो मतदान गर्नुहोला। र हामीलाई जुन वैकल्पिक राजनीतिमा हामीलाई जुन माया दिनुभएको छ, जुन स्थान दिनुभएको छ, त्यसका लागि एकदमै धन्यवाद। सम्पूर्ण रेडियो सुनिरहनुभएका श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा तपाईँ सहभागी भइदिनु भयो, आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। जन्मस्थलमा पहिलो पटक यसरी थुप्रै अन्तर्वार्ताहरू बाहिर भए, तर आफ्नै जन्मथलोमा रेडियोमा भएको पहिलो अन्तर्वार्ता हो। यो अवसरका लागि सिपिजी र सम्पूर्ण रेडियो निंगलाशैनी परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कार्यक्रम चियो चर्चोमा आज मैले कुराकानी गरेँ बिबेकसिल साझा पार्टीका संस्थापक सदस्य तथा प्रदेश 7 का सदस्य हरिश भट्टसँग। यो कुराकानी यति नै। कार्यक्रम चियो चर्चोमा भोलि फेरि आउनेछौँ हामी। आजलाई म सिपी लोहिया पनि छुटिन्छु। नमस्कार। नमस्कार। कार्यक्रम चियो चर्चोमा तपाईँलाई स्वागत छ। म सिपी लोहिया। हामी चियो चर्चो लिएर हरेक दिन आउने गर्छौं साँझ 7 बजेको समाचारपछि करिब 8 बजेसम्म र यो कार्यक्रममा देशको समसामयिक राजनीतिक गतिविधिको हामी प्रतिबिम्ब तपाईँको माझमा प्रस्तुत गर्न खोज्दछौं। कार्यक्रम चियो चर्चोमा पछिल्लो समयको राजनीतिक गतिविधि।